तिनीहरू होसमा आउलान् जो शैतानद्वारा त्यसको इच्छा पूरा गर्नका निम्ति कैदमा हालिएका छन्। हेर्नुहोस्, उडेको चरालाई कति ज्यादा आजादी प्रदान गरिएको हुन्छ, तर त्यो चराले फेरि पनि सिकारीको पन्जामा पर्यो, पिंजडाभित्र पर्यो भने त्यसको त्यो असीमित आकाशको स्वतन्त्रता घटेर सानो हुन्छ। त्यो चराको पखेटा छ, उड्न सक्छ, तर त्यो चरी अथवा त्यो चरो कति रुँदो हो। त्यस्तै प्रकारले धेरै विश्वासीहरू एकपल्ट आजादी पाएर पनि, स्वतन्त्रता पाएर पनि डाँडा काँडा पर्वतले छेक्दैन थियो, तर उनीहरू फेरि बन्धनमा परेका हुन्छन्। त्यसले गर्दा त्यस्ताहरूलाई पनि परमेश्वरको उकास्ने इच्छा छ। अर्को कुरा चाहिँ हिँड्ने कुरा लेखेको छ बाइबलमा। हिँड्नु भनेको चाहिँ कसैको अनुकरण गर्नु, कोही हिँडेको जस्तो हिँड्नु भन्नाले बाटोमा यसरी हिँड्नु भनेको होइन। जसरी उदाहरणको लागि, ल है तिम्रा आमा बाउको आज्ञा पालन गरेर उनीहरूको अनुसरण गरेर बाटोमा हिँड है, तिम्रो दाजु जस्तै मामा जस्तै त्यही बाटोमा हिँड है भनेर भनेको कुरो चाहिँ आज पहिला यूहन्नाको किताब 2 अध्यायको 6 पदमा प्रभु यीशु मसीहको जस्तै चाला, प्रभु यीशु मसीहको जस्तै व्यवहार, प्रभु यीशु मसीहको जस्तै सबै कुरामा, खुवाइमा प्याइमा, काम गराइमा, आज ट्रान्जेक्सन भन्छ, लेनदेनमा, बोली वचनमा, घरमा, परिवारमा त्यस्तै चाला होस् भनेर चाहिँ पहिला यूहन्नाको किताब 2 अध्यायको 6 पदमा त्यो कुरो बुझिन्छ। पढिदिनुहोस् कसैले।
जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ।
भन्छ, अब उड्ने कुरा हामीले धेरै थोर बुझ्यौं, बुझ्नको लागि मात्रै हो। हिँड्ने कुरा पनि बुझ्यौं। दगुर्ने कुराले चाहिँ के बताउँछ भनेदेखि चाहिँ जतासुकै दगुर्ने होइन, टुङ्गो लिएर दगुर्ने, एउटा कुनै प्राइस थाप्नको लागि, इनाम पाउनको लागि दगुर्ने संयमी मान्छे। अनि त्यो दौड चाहिँ आज कुद्दा कुद्दै अथवा म्याराथन रेस कुद्दा कुद्दै बीचमा गएर म गाईलाई घाँस काटेर आएर कुद्छु भन्न पाइँदैन। यो एउटा निर्धारित समय, नियमित समय परमेश्वरले हाम्रो जीवनमा खटाएको हुन्छ। त्यो समयभित्रमा हामीले दौडिसक्नुपर्छ। त्यतै कुरा दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा हामी पाउँछौँ। पढिदिनुहोस्। दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा हामी पाउँछौँ।
मैले असल लडाई लडेको छु, मैले मेरो दौड पूरा गरेको छु,
मैले असल लडाई लडेको छु, मैले मेरो दौड पूरा गरेको छु,
मैले विश्वासको रखवाली गरेको छु,
रखवाली गरेको छु। बस त्यति भन्छ। त्यसले गर्दा अब लडाईँ भन्ने कुरा लडाईँ हुँदा हुँदै छुट्टी पाउँदैन, यो कुरो सबले बुझ्नु पर्यो। अनि भालुले डाँडा काटिसकेर बाम्फोक हल्लाएर पनि हुँदैन। लडाईँ 24 घण्टा हुन्छ विश्वासीको। जब अन्धकारको शक्ति आउँछ तपाईँसँग लड्नको लागि, मानिलिनुहोस् 3जना विश्वासीहरू गाडीमा पसे अरे, साधारण कुरा बताउँछु तर तपाईँले बुझ्नुहुन्छ। 3जना विश्वासी गाडीभित्र पसे अनि बाटो चाहिँ खाल्डै खाल्डा परेको छ, अलकत्र पनि उक्किसकेको छ। त्यो गाडीभित्र अन्धकारको शक्ति आउँछ। डिसर्निङ क्षमता भएको विश्वासीले चाहिँ खुट्याउँछ। त क्षमता नभएको विश्वासीले चाहिँ कहाँ गएको भन्दा सेवामा गएको भन्छन्, तर सेवा चाहिँ बाटैमा सकिदिन्छ अन्धकारको शक्तिले। एउटाले भन्छ, ए हाम्रो इन्डियामा त अथवा नेपालमा त यस्तो हुन्छ, बाटो खाल्डै खाल्डा परेको छ, फलानाले चोरेर खायो, ढिस्काले चोरेर खायो, यो त चोरै चोर मात्रै छ भने त्यति कुरा गर्यो भने मानिलिउँ त्यहाँ एउटा झरझराउँदो स्वर्गदूत आयो अरे, तिमी त प्रभु यीशु मसीहको प्रतिनिधि हौ, तिम्रो मुख प्रभु यीशु मसीहको मुख हो, तिम्रो हातखुट्टा स्वर्गको आज प्रतिनिधि भएर हिँड्ने हो, लु म तिमीलाई सेतो कागज दिन्छु, कसले चोर्यो, कति तारिक चोर्यो, कसरी चोर्यो लेख भन्यो भने त्यो विश्वासी निरुत्तर हुन्छ। त्यसकारण त बोल्न पाइयो भने जतासुकै बोल्नु हुँदैन। सरकारको विरुद्धमा कुनै पनि कुरा गर्यो भने बाइबलले भन्छ त्यसलाई अदालतको फाटकले तानेको हुन्छ। त्यस्तो कुरो गर्न पाइँदैन थियो, उसको मुखबाट त्यस्तो उच्चारण भयो अनि उसले सम्झेको हुन्छ मैले मुक्ति पाएको हो, म बाइबलको कुरा जान्दछु, मैले बप्तिस्मा लिएको, राम्रो भन्दा राम्रो चर्चमा सङ्गति गर्छु भनेर भन्ला। तर बाइबलले भन्छ दोस्रो पत्रसको किताबमा आउनुहोस्, त्यो त धेरैजना विश्वासीहरूको आज जीवनमा अदालतको फाटकले प्रबल गरेको हुन्छ। उनीहरूलाई उड्नु त छोडिदिनुहोस्, तल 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 तानेको तानेकै गर्छ। त्यसकारण म प्रार्थनाको सेवामा, अरू अरू सेवामा पनि भन्ने गर्छु, विश्वासीको सुन्ने गर्छु। उनीहरूको प्रार्थनामा विजयको प्रार्थना पटक्कै हुँदैन। कति निराशजनक कुरा हो। प्रभु म के साह्रो चुकेको, के साह्रो गिरेको, म के साह्रो लडेको, के साह्रो म तल झरेको, त्यस्तो कुरा प्रभु येशूले दिन चाहेको छैन। सधैँ विजय दिन चाहेको छ। म पनि कति वर्ष यो पीडित भएको मान्छे हुँ, म हारेको मान्छे हुँ, तर मैले खास चाबी कुरो प्रभुले मलाई दिलाउनु भयो। दोस्रो पत्रसको किताबमा आउनुहोस्। त्यसले गर्दाखेरि आज विश्वासीलाई अधलोकको फाटकले पनि तानेको हुन्छ। अघि मैले भने चरा उडिसकेको थियो, फेरि पिञ्जरामा पर्यो। दोस्रो पत्रसको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको 10 देखि पढिदिनुहोस्, 12 पदसम्म पढिदिनुहोस्।
तर विशेष गरी तिनीहरूलाई जो अशुद्ध तुल्याउने अभिलाषामा शरीरको पछि हिँड्छन् र प्रभुतालाई तुच्छ ठान्छन्।
विशेष गरी तिनीहरूलाई अशुद्ध प्रभुता भनेको अधिकारीलाई तुच्छ ठान्छन्।
तिनीहरू दुस्साहसी हठी हुन्छन्।
दुस्साहसी भनेको अचानक आँट गरेर बोलिहाल्ने।
तिनीहरू उच्च पदाधिकारीहरूको निन्दा गर्न डराउँदैनन्, जबकि बल र सामर्थ्यमा अझै ठूला भएर पनि स्वर्गदूतहरूले तिनीहरूको विरोधमा प्रभुको सामु निन्दापूर्ण दोष ल्याउँदैनन्।
डराउँदैनन्, भएर पनि अनि
तर यिनीहरू त पक्रिन र नाश गरिनका निम्ति बनाइएका स्वाभाविक विवेकहीन पशुहरू झैं जुन कुराहरूको विषयमा बुझेकै छैनन् ती कुराहरूलाई नै निन्दा गर्छन् र तिनीहरूका आफ्नै भ्रष्टतामा पूरा नष्ट हुनेछन्।
देखेर त्यसले गर्दा एउटा सानो गिटी कुट्ने मान्छे छ, ऊदेखि माथि बैदार छ भने त्यो बैदार रुखो खालको व्यवहारको छ भने पनि प्रभुलाई पाइसकेर बाइबल हातमा परिसकेर चाहिँ 2 वर्ष 3 वर्षभित्र त्यो रुखो प्रकारको व्यवहार गर्ने त्यो बैदारको निम्ति पनि प्रार्थना गर्ने, त्यसले दिएको अत्याचार अन्याय भनाइलाई चुपचाप सहेर बस्नु भएन भनेदेखि चाहिँ अदालतको फाटकले काम गरेको हुन्छ। उच्च पदाधिकारीहरूको निन्दा गर्न ऊ डराउँदैन, दुसासी हुन्छ। उसले बाइबलको शिक्षा डक्ट्रिन बहुत जानेको होला, तर उसको मुखबाट त्यस्ता प्रकारको कुराहरू निस्किन्छन् जुन कुरो एकदम स्वर्गदूतले पनि गर्न डराउँछन्। अनि बाइबलले भन्छ पतित हुन्छन्, भ्रष्ट हुन्छन् भनेको स्वर्ग जान्छन् भनेको होइन। त्यसले गर्दाखेरि यहाँनिर हामीले हिँड्ने कुरा पनि बुझ्यौं, दगुर्ने कुरा पनि बुझ्यौं, अनि अलिकति लडाईँको विषय पनि आयो यहाँनिर। त्यसले गर्दा जहिले पनि मण्डलीलाई चाहिँ अदालतको फाटक चाहिँ प्रबल हुनु हुँदैन। अदालतको फाटक भनेको चाहिँ आज अन्धकारको शक्तिले कुनै पनि मेरो हातबाट, खुट्टाबाट, आँखाबाट, मुखबाट केही काम गर्दैछ भनेदेखि चाहिँ अदालतको फाटक म माथि प्रबल भइरहेको हुन्छ। त्यसले गर्दा अर्को कुरा, त्यसले गर्दा मुखले त्यस्तो कुरा बोल्यो। अब म एउटा नमुना दिन्छु, सबजना सुन्ने। हामी कहिले पनि हाम्रो घरको छेउमा झाडा पिसाबको सेफ्टी ट्याङ्की जुन चाहिँ हुन्छ, सिवेजको त्यो ट्याङ्कीलाई एकदम घरदेखि निकै टाढा राखेको हुन्छ त्यसलाई। अनि यहाँ झाडा पिसाब गरेको छ भने टोइलेटबाट त्यो फ्लस भएर बगेर जान्छ अनि पर सेफ्टी ट्याङ्कीमा जम्मा भएर बसेको हुन्छ। अब त्यो सेफ्टी ट्याङ्कीमा जम्मा भएर बसेको चाहिँ आज एउटा ग्यास पाइप भन्छ, त्यो चाहिँ यसो माथि उठाएको हुन्छ बिल्डिङदेखि माथि, ताकि त्यो नगनाओस् भनेर। अब विचार गर्नुहोस्, त्यो ग्यास पाइपलाई अथवा त्यो सेफ्टी ट्याङ्कीको पाइपलाई चाहिँ किचनभित्र भान्सा घरमा ल्याएर चाहिँ त्यो छोडिदियो भने कति गनाउँछ। हामी खाना खान सक्दैनौँ, पाहुनाहरू भागरे भाग हुन्छन्। तर याद गर्नुहोस्, बाइबलले भन्छ अन्धकारको शक्तिले विश्वासीको मुखलाई घरिघरि उसले लगेर प्रयोग गर्छ। त्यस्तो सेन्सिटिभ अथवा मसिनो मसिनो कुरामा हामी सजग भएनौँ भने हामी दिनभरि हारको जीवन जिरहेका हुन्छौँ। त्यो त आज याकुबको किताबमा आउनुहोस्, हेर्नुहोस् है, याकुबको किताबमा यो बुझ्ने कुरा हो। यस्तो मसिनो मसिनो कुराहरू हामीले बुझेपछि अनि ठुल्ठुलो कुराहरू त्यसै बुझेर जान्छौँ। अब याकुबको किताब 3 अध्यायमा आउनुहोस्। अब यो प्रसङ्गमा आएको मात्रै हो, तर समयमै म ठुला बडाहरूको आज इजाजत लिएर सेवालाई टुङ्ग्याउँछु। याकुबको किताब 3 अध्यायमा 6 पददेखि पढिदिनुहोस्।
अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो, जिब्रो हाम्रा अङ्गहरूका बीचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ, अनि यसमा नरकद्वारा आगो लागेको छ।
जिब्रो एउटा आगो हो, संसार हो। राखिएको छ, पार्छ, लगाइदिन्छ। ल हेर्नुहोस् त, हामी गुको सेफ्टी ट्याङ्कीको त्यो ग्यास पाइप त किचनमा ल्याउन मन पराउँदैनौँ भने हाम्रो मुखमा घरिघरि नरकको पाइप जोडिदिन्छ अनि विश्वासी धेरै बोल्छ, के के बोले थाहा पनि हुँदैन। पवित्र आत्माले एक दुईचोटि आग्रह गर्नुहुन्छ नबोले नबोल भनेर, पछाडि डर हराएर जान्छ अनि ज्यादा बोल्ने हुन्छ। फेरि विश्वासी भेट्दा अलिक कम्ती बोल्ने हुन्छ, फेरि उसको ग्रुप भेटेपछि धेरै बोल्ने भइहाल्छ। त्यस कारणले गर्दा यो यति साह्रो अदालतको फाटक प्रबल भएपछि यतै पनि हार्छ, उतै पनि हार्छ। वैदरको विरुद्धमा कुरा पनि गर्छ, हेडमास्टरको विरुद्धमा कुरा पनि गर्छ, आज प्रधान अध्यापकको विरुद्धमा कुरा गर्छ, इन्जिनियरको बारेमा पनि कुरा गर्छ, जुन कुरो उसले जानेकै छैन। अनि दिनभरि धेरै प्रकारका कुरा जानेका कुरा जस्तो राम्रै कुरा जस्तो लाग्छ, उसले गरेर आउला, बेलुका आएपछि पवित्र आत्मा थकित हुनुहुन्छ त्यो विश्वासीसँग, अनि लाचार भइसकेपछि उसलाई अशान्ति लाग्छ, क्रिस्चियन जीवन उसलाई गह्रौँ लाग्छ। त्यहाँदेखि उसलाई जहिले हारेको अनुभव हुन्छ, चर्च जान्छ, गीत गाउन्जेल उसलाई राम्रो। डीएल मुडीले भनेका छन्, उसको पीर हुन्छ अरे क्या। डीएल मुडी भन्ने प्रभुको ठुलो सेवक थियो। हरेक विश्वासीले उद्धार चाहिँ पाएको हुन्छ। उद्धार पनि वर्तमान उद्धार, भूतकालको उद्धार अनि आज भविष्यको उद्धार हुन्छ। बुझ्यो भनेदेखि मात्रै। आज भूतकालको उद्धार भनेको ग्रहण गरेको दिन पाएको उद्धार, वर्तमान उद्धार भएको भनेको चाहिँ अन्धकारको शक्ति परीक्षा गर्न आउँदा फुत्तै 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 विजय भएको चाहिँ वर्तमान उद्धार। अनि यो उद्धारलाई चिटिक्कै पार्दै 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 जब लग्यो, रोमीको किताब 13 अध्यायको 14 पद अनुसार भविष्यमा पूर्ण उद्धार हुन्छ। त्यतापट्टि हामी जाँदैनौँ। त्यो त अहिले मैले तपाईँलाई बताउँदै थिएँ कि आज मैले के को सन्दर्भमा बताउँदै थिएँ अहिले योभन्दा अगाडि बोल्ने कुराहरू बताउँदै थिएँ। अब त्यो मेरो दिमागबाट गयो, केही छैन हो। अब हामी फेरि त्यही जग्गामा फर्केर आउँछौँ अनि यशाया किताब 30 अध्यायमा आउँछौँ हामी। अब हामी किनभने यो मैले यता कुरा गरिबस्दा लामो हुँदो रहेछ। अब यशाया किताब 30 अध्यायमा आउँदाखेरि अब यो उँभो उँभो जाने कुरा चाहिँ हेर्नुहोस् है, यो उँभो उँभो चाहिँ कसरी जाने त भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रभु यीशु मसीहको जीवन अनुसरण सानैदेखि फेदैदेखि ग्रहण गरेकै दिनदेखि गर्न चाह्यो, हुरुक्कै भयो, त्यसको पछाडि पर्यो भनेदेखि उसको चाला माला गरी गराई बसाई उठाई खुवाई सबै प्रभु यीशु मसीहको जस्तै हुन्छ हो। अनि अर्को कुरा चाहिँ उसले म यति दिन बाँच्ने अथवा यति यति वर्ष जस्तो बाँच्छु जस्तो छ, 30 वर्ष, 35 वर्ष, 40 वर्ष। अब जस्तो मानिलिनुहोस् म अब 48 वर्ष पुगेँ, अब मलाई मधुमेह अथवा डायबेटिक पनि छ। अब म त्यसै पनि अब कति बुरुक बुरुक उफ्रेँ भने पनि अब 20 वर्ष बाँच्छु कि बाँच्दिनँ भनेपछि अब मलाई चिसो पस्यो। अब 20 वर्षको अन्तरालमा मैले पक्का प्रभुलाई खुसी पार्ने जीवन जिउनुपर्छ बिहानदेखि बेलुकासम्म। त्यसले गर्दा मेरो चाहिँ म चाहिँ कर्मचारी, एउटा कर्मचारी होइन, घरको बाउ होइन, नम्बर 1 चाहिँ म क्रिस्चियन हो। मैले पृथ्वी तलमा बिहान जुरुक्क उठेकोदेखि बेलुकासम्म चाहिँ मेरो पितालाई म कसरी खुसी पारौँ, खाँदा कसरी खुसी पारौँ, श्रीमतीसँग बोल्दा कसरी खुसी पारौँ, नानीहरूले झर्को आज केही प्रकारको उपद्रव मचाउन चाह्यो भनेदेखि म कसरी खुसी पारौँ, मलाई परीक्षा पासो गर्न दिनभरि मान्छेहरू आयो भने प्रभुको पक्ष लिएर म कसरी खुसी पारौँ, यही मात्रै मेरो दिनभरि ध्यान छ भनेदेखि चाहिँ याद गर्नुहोस्, एक दुई दिन लड्नुहुन्छ गिर्नुहुन्छ, एक दुई दिन लड्नुहुन्छ गिर्नुहुन्छ, स्कुटर सिकेको जस्तो हुन्छ। 6 महिनामा बुढी छोरा छोरी पोका पोकी सबै बोकेर ट्यार्रै समाज छेउमा स्कुटर गोदाएर हिँड्ने मान्छे हुन्छ। तर यसरी हामीले बेजोड प्रकारले लागि परेनौँ परमेश्वरलाई खुसी पार्न भनेदेखि चाहिँ हारको जीवन हुन्छ। हामी बेडिङ गुन्टा बोकेर कति स्पेसल मिटिङहरू कति खाना खाइसक्छौँ, कसै गर्दा दबाई लाग्दैन। यो चाहिँ मैले खुद अनुभव गरेको। त्यसले गर्दाखेरि यहाँ अहिले मैले के बताउँदैछु भनेदेखि चाहिँ अब यो उँभो उँभो जाने कुरो बुझ्नको लागि चाहिँ हामीले उत्पत्तिको किताब 1 अध्यायको 1 पद र 2 पद पढ्नुपर्छ। आउनुहोस् म उत्पत्तिको किताब 1 अध्यायको 1 पद र 2 पद।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
सुरुमा अब हेर्नुहोस् है, सबजनाले त हेर्ने है, सृष्टि र बनाउनु भनेको कुरा पहिला हामीले बुझ्नु पर्दछ है। अब मैले अहिले बाँड्नु पर्ने कुरा दुईटा खण्ड छ। दोस्रो खण्डमा म जान सकिनँ भने ठ्याक्क रोकिहाल्छु हो। त्यसले गर्दाखेरि सृष्टि भनेको चाहिँ हुँदै नभएको कुरोलाई त्यो जग्गामा ल्याउनु। मानिलिउँ एउटा भाइले भन्यो अरे, हाम्रा बाबुले काठको दराज सृष्टि गरे भन्यो भने त्यो भएन। बाबुले कहिले दराज सृष्टि गर्न सक्दैनन्, उनका बाबुले काठको दराज चाहिँ बनाउन चाहिँ सक्छन्। सृष्टि गर्नु भन्नुभएको चाहिँ के हो भनेदेखि चाहिँ त्यो काठ हुनुभन्दा अगाडि रुख थियो, त्यो रुखलाई परमेश्वरले छँदै थिएन, रुख भइजा भन्ने बित्तिकै रुख भयो भने चाहिँ त्यसलाई चाहिँ सृष्टि गरेको भन्छ। बनाउनु भयो भनेको चाहिँ त्यो रुखलाई ढालेर काटेर काठ बनाएर घरमा रन्दा लगाएर चिटिक्क परेको दराज बनाउनुलाई चाहिँ बनाउनु भन्छ। अब परमेश्वरले जब कुनै पनि कुरो सृष्टि गर्नुहुन्छ कहिले पनि अपुरो, अधुरो, इन्कम्प्लिट, टुटेको फुटेको बनाउनुहुन्न।
त्यसले गर्दा परमेश्वरले आकाश र पृथ्वीलाई सुरुमा सृष्टि गर्नुभयो भन्छ। अब सुरु भनेको के हो भन्दा 6000 वर्ष होइन, यो चाहिँ सबजना बुझ्नु पर्यो। 6000 वर्ष होइन, सुरु भनेको चाहिँ तपाईँले एकदमै खोज्दै खोज्दै जानुभयो भनेदेखि चाहिँ इमेमोरियल पास्ट भन्छ अंग्रेजीमा। इमेमोरियल पास्ट भनेको चाहिँ कहिले हो कहिले, यसलाई मिलियन वर्ष भन्न पनि सकिँदैन, 6000 वर्ष भन्न पनि सकिँदैन, 6 मिलियन वर्ष भन्न पनि सकिँदैन, हो कहिले। यो चाहिँ त्यसरी परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। अनि चिटिक्कै सृष्टि गरिसकेपछि यति चिटिक्क परेको भयो। अब चिटिक्क परेको भइसकेपछि परमेश्वरले स्वर्गदूतहरूलाई पनि के गर्नुभयो? सृष्टि गर्नुभयो। र जब स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो, उनीहरूको चाहिँ एउटा कुरा के थिएन भन्दाखेरि चाहिँ चुन्ने छान्ने क्षमता चाहिँ स्वर्गदूतहरूमा थियो, तर सृष्टिका वस्तु जस्तो ढुङ्गा मुढा जुन घाम तारामा चाहिँ चुन्ने छान्ने क्षमता, जसलाई इङ्ग्लिसमा फ्री will भन्छ, त्यो चाहिँ थिएन। त्यो त घामले कहिले पनि म आज अलिक अल्छी लाग्यो, एकछिन बस्नु पर्यो भनेर एक घन्टा पनि चिया खान बस्दैन। कहिले ताराले म आज नघुम्नु पर्यो, आज चाहिँ छुट्टी बस्नु पर्यो, उहिले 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 मैले सृष्टिदेखि घुमेको कति घुम्नु भनेर कहिले ताराले भन्दैन। उनीहरूकोमा चुन्ने छान्ने क्षमता हुँदैन, तर स्वर्गदूतकोमा चाहिँ चुन्ने छान्ने क्षमता हुन्छ। अनि चुन्ने छान्ने क्षमतालाई चाहिँ स्वेच्छा, इङ्ग्लिसमा फ्री will भन्छ। अब त्यो फ्री will भइसकेपछि चाहिँ परमेश्वरले स्वर्गदूतको सबैभन्दा मुख्य प्रधान स्वर्गदूतलाई चाहिँ स्वर्गको पनि अधिपति अनि पृथ्वी तलमा पनि आज अधिपति अधिकार दिनुभएछ। अनि बाइबलले भन्छ उहाँले सृष्टि गरेको पहिलाको जुन चाहिँ आकाश पृथ्वी छ त्यति बेला पनि अदनको बगैँचा थिएछ भनेर लेखेको छ बाइबलमा हो। अब यो कुरा बुझ्नको लागि मसँग एसकेएलको किताब 28 अध्यायमा आउनुहोस्। यहाँनिर एसकेएलको किताब 28 अध्यायमा, एसकेएलको किताब 28 अध्यायमा अब त्यो प्रधान स्वर्गदूतलाई चाहिँ के के कुरो प्रदान गरिएको थियो भन्दा म छोटकरीमा पढ्दैछु। 28:3 पदमा दानियल भन्दा बुद्धिमान छस् भनेको चाहिँ तुलनात्मक ढङ्गमा अथवा कम्पेरेटिभ हिसाबमा भन्नुभयो भने चाहिँ संसारका मान्छेले बुझुन् दानियल भन्दा बुद्धिजीवी कोही पनि थिएन। अनि त्यो प्रधान स्वर्गदूत चाहिँ दानियल भन्दा बुद्धिजीवी थियो भनेर लेखेको छ। अब यहाँनिर एकैताल हामी पढ्छौँ 12 पदको अलिकति मुनतिरमा पढ्दैछु। त परिपूर्णताको छाप होस् भनेको छ 13 पदमा। त परमेश्वरको बगैँचा अदनमा थिस् भनेको छ 14 पद। त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिस् भनेको स्वर्गमा जान्थ्यो अनि परमेश्वरको सिंहासनको माथि करूब हुन्थ्यो, त्यो करूबको बिचमा पनि उसले के ड्युटी निभाउँथ्यो। अब त्यस्तो त्यस्तो कुराहरू छ। अब हजुरले यता हेर्ने फेरि अब परमेश्वरले सुरुमा भनेको कहिले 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 आकाश पृथ्वी सृष्टि गर्नुभयो, मान्छेलाई सृष्टि गरेकै छैन, उहाँले स्वर्गदूतहरूलाई बनाउनु भयो। स्वर्गदूतहरूकोमा चुन्ने छान्ने क्षमता थियो अनि त्यो स्वर्गदूतहरूको पनि मुखिया आजलाई चाहिँ परमेश्वरले स्वर्गमा पनि करूबको ड्युटी, पृथ्वी तलमा पनि अदन बगैँचाको देखरेख गर्ने ड्युटी दिनुभएको छ। अब सुन्दरतामा पनि परिपूर्ण छ, सिद्धतामा पनि सिद्धताको छापै हो, कुनै कुराको तलमाथि घटी कमी छैन उसलाई। अब यति भइसकेपछि चाहिँ अब परमेश्वरको एउटा तराजु हुन्छ। सबजनाले भन्नुहोस् ल, तराजु भनिनुहोस् त, तराजु। अब कस्तो तराजु हुन्छ भन्दा चाहिँ हामीले गाउँ बस्तीमा यसरी लेडेसेर ढक तराजु 1 केजीको 2 केजीको भन्ने होइन, बुझ्नको लागि चाहिँ गोलाकार एउटा गोलो प्रकारको तराजु हुन्छ परमेश्वरको। अनि त्यो तराजु चाहिँ जहिल्यै घुमिबस्छ, यति विशाल हुन्छ, त्यो तराजुमा संसारका सबै मान्छे अटाउँछन्। अब मैले बुझाउनको लागि भनेको, भरे बुझ्नु पनि हुन्छ। अनि त्यो गोलाकार तराजु चाहिँ घुमिबस्छ घुमिबस्छ। अनि परमेश्वरले कुनै पनि कुरो बनाउनुहुन्छ, बनाइसकेपछि पार लाग्छ कि लाग्दैन भनेर जाँच गर्नको लागि त्यो तराजुमा हाल्नुहुन्छ। अनि त्यो तराजु चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै गर्छ। यति विशाल भन्यो भने संसारको सबै मान्छे त्यहाँ आँट्छन् हो। अब त्यो तराजुको चाहिँ एउटा नियम छ। जस्तो मानिलिउँ 1 केजी ढक बराबरको 1 केजी घिउ, 1 केजी ढक बराबरको 1 केजी मैदा भने जस्तै त्यो तराजुको चाहिँ नियम छ। त्यो नियम चाहिँ के छ भनेदेखि चाहिँ एचकेएलको किताब 17 अध्यायमा आउनुहोस्। एचकेएलको किताब 17 अध्याय, 17 अध्यायको कसैले 24 पद पढिदिनुहोस्।
तब म परमप्रभुले नै अग्लो रुखलाई होच्याएको र होचो रुखलाई अग्लो तुल्याएको, हरियो रुखलाई सुकाएको र सुकेको रुखलाई हरियो पारियो तुल्याएको हुँ भनी मैदानका सबै रुखहरूले जान्नेछन्।
अग्लो रुखलाई होच्याएको, होचो रुखलाई अग्लो तुल्याएको, सुकाएको हेर्नुहोस्, अब यहाँ रुख भनेको चाहिँ मान्छेसँग तुलना गरिएको छ। सबैले यता हेर्नुभयो भने मात्रै बुझ्छ है। रुखलाई चाहिँ मान्छेसँग तुलना गरिएको छ। अनि परमेश्वरको त्यो विधि चाहिँ के रहेछ, नियम भन्ने चाहिँ एक केजी ढक बराबरको 1 केजी घिउ भने जस्तै याद गर्नु, मेरो यो गोलाकार तराजुमा चाहिँ म हरियो रुखलाई सुकेको बनाउन सक्छु, अल्गो रुखलाई म होचो बनाउन सक्छु, होचो रुखलाई म अल्गो बनाउन सक्छु। मत्तीको किताब 23 अध्यायको 12 पद पनि पढिदिनुहोस्।
अनि तिनले त्यसलाई भने,
मत्तीको किताब 23 अध्यायको 12।
अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ।
उचाल्छ, होचो पारिनेछ, होच्याउँछ हेर्नुहोस् है, यो तराजुको नियम भन्दैछ है, म सबजनाले बुझ्नुहुँदैछ नि है। अब म एउटा नमुना बताइहालौँ बिचमा। मानिलिउँ तपाईँको घर ठुलो छ, एकदमै चिटिक्क परेको, अनि दुईजना बुढाबुढी मात्रै छन्, भुइँ पुस्ने कोही काम गर्ने मान्छे चाहियो, कोही बहिनी आइन् बिहानै, अनि बुढाबुढीले भने नानी किन आएको, कतै यसो भाँडा धुने भुइँ पुस्ने काम पाइन्थ्यो कि भने। अब ती बुढाबुढीले ए पुस पुस भनेर दिइहाल्दैनन् भुइँ पुस्ने झत्ता। के गर्छन् भनेदेखि चाहिँ जाँच गर्छन्। सबैजना भन्छ के गर्छन्, जाँच गरेर मात्रै त्यो काम दिन्छन्। भन्नु मतलब जान्ने बुढाबुढी छन् भने 100 रुपियाँ 500 रुपियाँको नोट लगेर पलङ मुनि यसो झारिराख्छन्। अनि बुढीले बुढालाई भन्दै भनिदिउन्, हेरौँ है यो केटी कतिको सिधा रहेछ, घर बढार्छु पुस्छु भन्दैछ, अब यत्रो ठुलो घर छ, विश्वासयोग्य पाइन्छ कि पाइँदैन भनेर चाहिँ त्यो पलङ मुनि 100 रुपियाँ खाँदेर कुच्चो दिइसकेपछि एकछिन पछाडि त्यो केटीले आएर आन्टी अङ्कल बढारे चिटिक्क भनेदेखि चाहिँ बुढालाई हेर्छिन्, बुढाले बुढालाई हेर्छिन्। सकेपछि त्यो केटीलाई चिया खाना दिएर चाहिँ ल ल बहिनी अब के गर्नु, यसो सल्लाह मिलेन, काम छैन ल भनेर दिन्छन्। के भयो भन्दा चाहिँ पलङ मुनिको 100 रुपियाँको नोट हरायो। बुझ्नुभयो कुरा हो, 100 रुपियाँको नोट हरायो भने विश्वासयोग्य पाइएन। तर त्यो केटीले 100 रुपियाँको नोट ल्याएर थपक्कन त्यो आन्टी अङ्कललाई दिनु भनेदेखि चाहिँ अँ केटी ठिक रहेछ, पास भयो, विश्वासयोग्य रहेछ भनेर चाल पाइन्छ। एउटा भुइँ पुस्ने कामको लागि पनि अलिकति इन्टरभ्यू हुनुपर्दछ, परीक्षा जाँच हुनुपर्दछ। भनेपछि परमेश्वरले बनाएको कुनै पनि सृष्टि गरेको बनाएको कुरालाई चाहिँ त्यो तराजुमा हालेर जाँचमा पास भयो भने मात्रै हुन्छ। त्यो जाँचको त्यो तराजु चाहिँ घुमिबस्छ। नियम चाहिँ छ, उँभो उँभो गयो भने उँधो उँधो झर्छ, उँधो उँधो गयो भने उँभो उँभो जान्छ। उँभो जान चाह्यो भने झर्छ, उँधो जान चाह्यो भने उँभो जान्छ। तराजुको नियम चाहिँ। अब फेरि एचकेएलको किताब 17 अध्यायको 24 पद पढिदिनुहोस्। एचकेएल 17 अध्यायको 24 पद पढिदिनुहोस् त।
तब म परमप्रभुले नै अग्लो रुखलाई होच्याएको।
24 पढ्नुहुँदैछ?
हजुर,
24 है। अच्छा, 17 को 26 पनि पढिदिनुहोस् न।
17:24 लास्ट।
छैन, ठिकै छ, अब त्यति मात्रै पढौँ। अब दुईटा यति हो, उँभो उँभो गयो भने उँधो उँधो झर्छ, जसले आफूलाई उच्च पार्छ होचिन्छ। जो आज तल तल जान चाहन्छ उँभो जान्छ भने तराजुमा अब तौलिनको लागि सबैभन्दा पहिला प्रधान स्वर्गदूतलाई तौलिन्छ। अब तौलिँदाखेरि हामीले पढिरहेकै बुझिरहेकै हो, त्यो तराजुले चाहिँ के गर्छ भने उँभो उँभो जान चाह्यो भने त्यसै उँधो खसाइहाल्छ त्यसले। अनि त्यो तराजुमा चाहिँ होइन म उँधो उँधो जान चाहन्छु भने त्यसै त्यो तराजुले घुमाएर माथि पुर्याउँछ। संसारभरिको मान्छेलाई तौलेको तौले गर्छ त्यसले। त्यसले गर्दाखेरि अब हामीले यशाया किताब 14 अध्याय पढिरहेकै हो। आउनुहोस् न मसँग यशाया किताब 14 अध्यायमा, यशाया किताब 14 अध्याय अनि 12 पददेखि कृपया पढिदिनुहोस् न।
हे लुसिफर, बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस?
छोरो, खसिस,
जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस?
बनाउने खसिस,
किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु,
भनेको छस्, हेर्नुहोस् है, त्यो तराजुमा नाप्दाखेरि चाहिँ उँधो जान्छु भनेन उसले, म माथि चढ्छु भन्यो। अनि
म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु।
उचाल्नेछु भागहरूमा अब त्यो उसले माथि जान्छु माथिचोटि 5 चोटि भन्यो, तर 15 पद पढिदिनुहोस्।
तर त अधोलोकमा खाडलका पिँधहरूसम्म झारिनेछस्।
हेर्नुहोस्, अब त्यसले गर्दाखेरि उँभो जान्छु भन्दा उँधो झर्यो। अब उँधो झरेपछि के भयो? यति सुन्दर आकाश पृथ्वी परमेश्वरले सृष्टि गरेको छ हो, अनि पृथ्वी तलको अदनको बगैँचाको जिम्मा पनि उसलाई दिएको थियो। माथि स्वर्गमा उडेर जान्छ, करूबको ड्युटी पनि उसले गर्छ। त्यस्तो राम्रो ड्युटी, सुन्दरता सिद्धता दिँदा दिँदै पनि सन्तुष्ट भएन। अब सन्तुष्ट नभएपछि चाहिँ तल झर्यो, अनि तल झरेपछि परमेश्वर पनि क्रोधित हुनुभयो। यति सुन्दर मैले अदनको बगैँचा बाटिका मैले सृष्टि गरेँ, यति राम्रो आकाश पृथ्वी सृष्टि गरेँ, अब के फाइदा भयो? अनि आज मानव यसो हेर्दाखेरि चाहिँ, सुन्नुहोस् है, यसो हेर्दा चाहिँ परमेश्वरको क्रोध, परमेश्वरको मूर्खता जस्तो देखा पर्छ। तर बाइबलले भन्छ परमेश्वरको चाहिँ मूर्खतामा पनि ज्ञान सिद्ध हुन्छ भनेर लेखेको छ बाइबलमा हो। त्यसले गर्दा अब परमेश्वर क्रोधित हुनुभयो। अब यर्मियाको किताब 4 अध्यायको 23 पद पढ्दाखेरि हामी पाउँछौँ पृथ्वीको रूपरेखा सबै कुरा के भयो? बेडोल भयो, बिग्रियो भनेर यर्मियाको किताब 4 अध्यायको 23 पद।
मैले पृथ्वीलाई हेरे अनि हेर, त्यो बिना आकारको र शून्य थियो।
हेरे, हेर,
अनि आकाशलाई हेरे र त्यसको कुनै उज्यालो थिएन।
शून्य थियो, हेरे अब यता हेर्नु सबजनाले। अब मानिलिउँ म कुनै घरमा गएँ, दिदी बहिनीहरूले आँटा बेल्दै रहेछन्, मैदा बेल्दै रहेछन्, यतापट्टि बन्दाकोपी काट्दै रहेछन् मसिनो, यतापट्टि मासुलाई मसिनो बनाउँदै रहेछन्, कसैले प्याज काट्दै रहेछन्। भनेपछि के बनाउन आँटेको रहेछ? एकजना बहिनीले भन्नुहोस् त, मोमो। हेर्नुहोस्, अब बजारमा प्याज एकापट्टि लडिरहेछ, अदुवा एकापट्टि लडिरहेछ, मासु एकापट्टि छ, मोमो देखिँदैन। तर जब मोमोको बुट्टादार बहिनीहरूले आकृति दिन्छन्, जसले पनि भन्छ मोमो मोमो भन्छ, तर त्यो मोमो यति सुन्दर मोमो छ, त्यो मोमोलाई फेरि दिदी एकजना बहिनीले भनिन् मिक्सी ल्याऊ, मिक्सी, त्यो जाँतो हुन्छ नि, अब यता मिक्सीलाई के भन्नुहुन्छ, त्यो मिक्सर ग्राइन्डर ल्याऊ भनिन्। अनि दुईटा मोमो हालिन् त्यहाँ, फेरि बनाएकै मोमो, पकाएको छैन, 2 ग्लास पानी पनि हालिन्, अनि फेरि मेसिन अन गरिन्, घ्याँ गरेर करायो, 10-12 सेकेन्ड कराइसकेपछि त्यो बहिनीले ग्लासमा त्यो झोल पानी हालिन्। झोल पानी हालिसकेपछि अब के भयो भन्दाखेरि चाहिँ त्यो बहिनीले सबैलाई देख्ने गरी, घरका पाहुनाहरूलाई देख्ने गरी, लो हेर है हेर भनेर त्यो ग्लासको झोल पानी, अदुवा कता गयो, मासु कता गयो, आज बन्दाकोपी कता गयो, अजिनामोटो कता गयो, सबै कुरा त झोल भइगयो। अनि आकाशमा यसो फ्याँकिन् भने हेर त कस्तो देखिँदैछ भन्दा कुनै पनि संसारमा लाठी भन्दा लाठी दिदी बहिनीले पनि मोमो जस्तै भनेर भन्दिनन्। अब के जस्तो भयो भन्दा चाहिँ आकार बिनाको भयो। सबजना भन्दा के भयो? हो, पहिला आकार थियो, आकार बिनाको भयो। त्यो आकार बिनाको भएर चाहिँ कैयौं कैयौं मिलियन वर्षसम्म पृथ्वी त्यसरी बिना आकारको बेडोल भएर बस्यो। त्यसले गर्दा पहिला पहिला बाइबल पढ्दा यसो पढ्छु, आज पढ्दै ल्याउँदाखेरि 6000 वर्षको मात्रै इतिहास छ। अब 6000मा थप्नु पर्यो, म 2000 भनेर थप्ने पनि होइन। त्यसले गर्दा अनि फेरि यसो पढ्दै जान्छु, लो अमेरिकामा त डाइनोसरको हड्डी छ अरे भन्छ, फेरि पृथ्वी तलमा त कहीँ डाइनोसर खोज्दा पनि भेटिँदैन। अनि अमेरिकाको डाइनोसरको हड्डी चाहिँ 120 फिट लामो छ, अनि एकदम स्केलेटन त्यसको हाड खोड राखेको छ, जस्तोको तस्तै छ, मिसाएको पनि होइन। अनि कति वर्ष अरे हो त्यो हड्डी भन्दा यो चाहिँ 6 मिलियन वर्ष पुरानो हड्डी भन्छ। अब पृथ्वीको आयु हेऱ्यो भने 6000 वर्ष मात्रै पुग्दैछ, डाइनोसरको हड्डी देखाउँदैछ 6 मिलियन वर्ष अगाडिको हड्डी भन्दैछ। अब हड्डी कहाँबाट ल्यायो? कहीँबाट त ल्यायो, त्यो भन्नुहोस् त। हो, हड्डी त कहीँ अर्को के भन्छ ग्रहबाट ल्याएको होइन, हड्डी यहीँ पृथ्वी तलमै भेटायो।